हेलो साथीहरू, सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट पनि हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा सेवा र नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि पनि एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ अलिकति पृथक र फरक खालको छ। जुन भिडियो चाहिँ अहिले एउटा इन्डियामा कुनै सहरमा काम गर्ने, कुनै घरमा काम गर्ने एउटा नोकर्नी र मालिकनीको बीचको सम्बन्धको बारेमा देखाउन कोसिस गरेको छु। र यो भिडियो चाहिँ काल्पनिक नभएर यो भिडियो वास्तविक भिडियो भएको पनि जानकारी गराउन चाहन्छु। र साथीहरू, जुन आजकल एउटा भिडियो क्लिप भाइरल भइरहेको छ, जुन चाहिँ इन्टरनेटमा जताततै जुन भिडियोमा चाहिँ क्लिपमा चाहिँ एउटा नोकर्नी र जुन मालिकनीले नोकर्नीलाई गरेको व्यवहार हेरेर चाहिँ सबैको आँखा रसाएको छ, सबैको मनमुटु छोएको छ। इभन मेरो पनि आँखा रसाएको थियो, तपाईँहरूको पनि आँखा रसाउनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। सो यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुपर्छ जनचेतनाको लागि भए पनि। र जो जो मालिकहरू हुनुहुन्छ त्यो मालिकहरूले गर्ने वास्तविक आफ्नो नोकरहरूप्रति गर्ने व्यवहार पनि यस्तै हुनुपर्छ भनेर चाहिँ एउटा सन्देश पनि जान्छ र सन्देशमूलक भिडियो भएकोले सेयर गर्न पनि आग्रह गर्न चाहन्छु। र साथीहरू, यो भिडियोमा चाहिँ जब एकजना नोकर्नी जो चाहिँ सानै बच्चामा आउँछिन् एउटा घरमा काम गर्न र त्यो घरको सदस्य बनेर त्यो मालिकनीको हेल्प गर्छिन्, सम्पूर्ण कामकाजहरू गर्छिन्। अन्तिममा त्यो नोकर्नीको बिहे हुन्छ। बिहेको दिन बिदाई गर्न यति गाह्रो हुन्छ, त्यो दिन सबैको आँखा रसाएको थियो। साथीहरू, यो भिडियोमा यही देखाइएको छ, सबै मालिकहरूले पनि जुन आफ्नो नोकरहरूप्रति जुन हेर्ने दृष्टिकोण र एउटा श्रम गर्ने र श्रमिकको प्रति हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुपर्छ भन्ने सन्देश पनि यो भिडियोले दिएको छ भन्दै साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्न चाहन्छु। भन्दै साथीहरू, भिडियोलाई स्टार्ट गर्न चाहन्छु।
साथीहरू, जुन भिडियो तपाईँले हेर्दै हुनुहुन्छ यो अरू कोही नभएर एकजना घरमा काम गर्ने एकजना नोकर्नी हो, जुन चाहिँ मैले पहिला पनि भनिसकेको छु। आजकल एउटा भिडियो क्लिप इन्टरनेटमा जताततै भाइरल छ र जुन भिडियो क्लिपले मेरो पनि आँखा रसायो र तपाईँहरूको पनि आँखा रसाउनेछ भनेर भनेको थिएँ। पक्कै पनि साथीहरू, कसको चाहिँ आँखा नरसाउला र कसको चाहिँ मन नछोएला र साथीहरू, यो मैले पहिले पनि भने, इन्डियाको कुनै एउटा सहरमा एउटा काम गर्ने एकजना बहिनी सानो छँदाखेरि आएकी थिइन् र अहिले ठुलो भएर यहाँबाट बिहे गरेर जाँदैछन् र जुन घर मालिकनीले आफ्नै छोरी सोचेर घरबाट बिदाई गरेको यो अन्तिम पलको भिडियो म तपाईँहरूलाई देखाइरहेको छु साथीहरू। र यो जुन काम गर्ने नोकरानी नोकर्नीको रूपमा चाहिँ वर्षौँ पहिला आउँछिन् यो घरमा र आज आएर ती चेलीलाई घरको मालिकनीले आफ्नो नोकर्नीलाई यसरी बिदाई गरे कि मानव आफ्नै छोरी विवाह गरेर आज पराए घर जाँदैछिन्। यो भिडियोले आज सारा संसारको मन छोएको छ र सारालाई एउटा राम्रो सन्देश पनि दिएको छ। होस् साथीहरू, यतिका वर्षसम्म यसरी नोकर्नीको रूपमा काम गर्दा गर्दै आज ती चेली विवाह गरेर जाने बेलाको यो अन्तिम बिदाई थियो। यो भिडियोमा एकजना काम गर्ने नोकर्नी र मालिकनी परिवारको असाध्यै राम्रो बन्डिङ रहेको र वास्तवमा यहाँ रगतको नाता भन्दा भावनाको नाता कैयौँ गुणा बलियो हुन्छ भन्ने ज्वलन्त उदाहरण यो परिवारले दिएको छ। साँच्चीकै यी कति भाग्यमानी बहिनी रहेछन् जो आफ्नो मालिकनीले जब सानो छँदा यहाँ आएका थिइन् र अहिले बिदाई गरिरहेकी छिन्।
साथीहरू, ती अबोध बालकले पनि आफ्नो घरमा काम गर्ने नोकरानीले आज बिहे गरेर हामीलाई छोडेर जाँदैछ भन्ने कुरा
थाहा पाएपछि यसरी रुन थाल्यो कि मानौ उसले दिदी यो घरलाई छोडेर नजानुहोस् भने झैँ लाग्छ। साथीहरू, त्यो दिन त्यो घरमा नोकरानीले जब अन्तिमपल्ट भेट्न आउँदा र त्यो घरलाई सधैँ छोडेर जाने बेला सबैतिर सुनसान छाएको थियो। मानौ घरकी सबै भित्ता, झ्याल ढोकाहरूले केही भन्न खोज्दै थियो। हर कुनामा उही काम गर्ने चेलीको उपस्थिति झल्किरहन्थ्यो। वर्षौं पहिला उनी नोकरनीको रूपमा ती घरमा आएकी थिइन्, तर समयको साथसाथ आज उनी त्यो घरको प्यारी छोरी बन्न पुगिन्। वास्तवमा ती चेलीले ती घरमा आफ्नो अलग्गै ठाउँ, आफ्नो पहिचान बनाइसकेकी थिइन्। सबैको त्यो मालिकनीकी सदस्य, त्यो घरको सदस्य सबैले आफ्नो मनमुटुमा अटाइसकेकी थिइन्। उनी बच्चालाई समयमा सुताउने, बुढाबुढीहरूलाई समयमा दबाई पानीको ध्यान दिने र किचनमा आमाले बनाएको जस्तो खाना खुवाउने उनी र हर चाडबाडमा दिल खोलेर सामेल हुने उनी र हर सम्बन्धलाई आफ्नो मान्ने उनी आज उनको विवाह र उसको सजिएको डोलीले उनलाई पर्खिरहेको थियो। तर त्यो घरबाट आज बिदा लिन यति सजिलो भने थिएन। अन्तिम पटक उनले आफ्नो किचनतिर हेरिन्, जहाँ सबै परिवारलाई उनले खाना बनाउँथे। अचानक उनको आँखाबाट आँसु खस्न थाल्यो र उनको मालिकनीले उनलाई अङ्गालोमा यसरी बेरे मानौ आफ्नै छोरीको बिदाई गर्दैछिन् र उनलाई मालिकनीले भने, तिमी नोकरनी होइनौ, मेरी छोरी हौ र हमेसा मेरी छोरी रहनेछौ भनेर अन्तिम पटक आफ्नो मालिकनीले उनलाई वचन दिँदा आँखाबाट तुरुरु आँसु चुहाएकी थिइन्। वास्तवमा यो भिडियो हेर्दाखेरि रगतको नाताभन्दा भावनाको नाता नै कैयौँ गुणा ठुलो हुन्छ भन्ने सन्देश दिएको छ।